Okay, now recording has been started. Okay, so today we are going to cover how QA engineer actually use the Google Chrome browser for the testing purposes. What can we see behind the, give me a second. Hello, हजुर क्लासमा जोइन गर्नु भएन, त्यो मैले ग्रुपमा राखिदिएको छु है लिङ्क।
म के अरे वेटिङ भएकै 7-8 मिनट भइसक्यो।
ए ल, मैले एडमिट गर्दै मैले थाहा पाइनँ। ल
ए हस् हुन्छ।
ओके, सो अलिकति चाहिँ हामी यसलाई अलिकति पर्दा पछाडि के भइरहेछ, कुनै पनि वेब एप्लिकेसन त तपाईँहरूले टेस्टिङ गर्नको लागि पाउनुभयो होइन। टेस्टिङ गर्नको लागि फेरि हामीले जुन प्रोडक्सनमा हुन्छ त्यसमा टेस्टिङ गर्ने भन्ने हुँदैन, डिफ्रेन्ट इन्भाइरोमेन्टहरूमा चाहिँ सफ्टवेयरको डेभलपमेन्ट भएको हुन्छ। जस्तै कि तपाईँले सुरुवातमा तपाईँको डेभ इन्भाइरोमेन्ट होला, त्यस पछाडि डेभ इन्भाइरोमेन्ट प्रि प्रोडक्सन होला, क्युएको इन्भाइरोमेन्ट होला, त्यसपछि युएटीमा जाला, बल्ल अनि प्रोडक्सनमा जाने हो होइन। So all together there are several environments that we execute our test object. So त्यो टेस्ट अब्जेक्टलाई चाहिँ हामीले डिफ्रेन्ट इन्भाइरोमेन्टमा चाहिँ राख्छौँ टेस्ट गर्नको लागि। एकैचोटि हामी कुनै पनि कुराहरू प्रोडक्सनमा राख्दैनौँ। तर एकैचोटि कस्तो केसेसमा चाहिँ भएको मैले थाहा पाएको छैन। डिसहोम गोको चाहिँ अस्ति नै त्यो एनपिएलको लाइभ स्ट्रिमिङ किन्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ उनीहरूले टेस्ट नगरिकन डाइरेक्ट प्रोडक्सनमा हालेर इस्यु आएको थियो। र फर्स्ट दिन चाहिँ जसले सब्सक्रिप्सन लिए पनि त्यो क्रिकेट एनपिएल हेरे, नलिएकाले पनि क्रिकेट एनपिएल हेरे। सो त्यस्तो खालको फ्लजहरू, त्यो ब्लन्डर मिस्टेकहरू चाहिँ भइरहेको हुन्छ। त्यो किन भन्दाखेरि क्वालिटी असुरेन्स इन्जिनियरले राम्रोसँग काम गरेर डिफ्रेन्ट इन्भाइरोमेन्टमा टेस्ट नभएको हो। र त्यो टेस्ट गर्दाखेरि तपाईँहरूले टेस्ट अब्जेक्ट पाउनुहुन्छ। Suppose you do have the test object like this source demo.myshopify.com, यो खालको टेस्ट अब्जेक्ट चाहिँ तपाईँहरूले पाउनुहुन्छ। यसरी चाहिँ सपोज यो चाहिँ हाम्रो अहिले टेस्ट इन्भाइरोमेन्टमा डिप्लोय भएको छ, अर्थात् हाम्रो चेन्जेसहरू चाहिँ एप्लिकेसन चाहिँ टेस्ट इन्भाइरोमेन्टमा छ। सो डेभलपरले काम गर्छ, आफ्नो इन्भाइरोमेन्ट टेस्ट गर्छ, क्युएको इन्भाइरोमेन्टमा पुस गर्छ, कोड पुस गर्छ क्या। चेन्ज गरे, कुनै फिचरमा चेन्ज गरे अर्को इन्भाइरोमेन्टमा पुस गर्छ। र त्यस्तै खालको हामी एउटा इन्भाइरोमेन्टमा छौँ, QA environment. Let suppose this is a QA environment. Let suppose this orange HRM is also in a demo environment, which is also QA environment. Let's suppose. अनि र यस्तो खालको वेबसाइटहरू हामीले वेब एप्लिकेसनहरूमा हामी टेस्टिङ गरिरहेछौँ अहिले होइन। सपोज अब हामीले कहाँबाट स्टार्ट गर्छौँ भने म त्योबाट भन्न थाल्छु है तपाईँहरूलाई। सुरुमा हामीले इन्सपेक्ट गर्छौँ। अब सपोज मैले अहिले के गर्नु पऱ्यो भनेदेखि क्याटलगमा जान्छु, क्याटलगमा गएँ, ल ठिकै छ, क्याटलगमा गएँ। ल तपाईँलाई क्याटलगको टेस्ट गर्नु परेको छ, टेस्ट गर्नु परेको छ। सबभन्दा सुरुमा के गर्छु भन्ने कुराहरू आयो है। जहिले पनि टेस्टिङ गर्दाखेरि चाहिँ युआई टेस्टिङबाट स्टार्ट हुन्छ क्या। अब हामी क्युएले चाहिँ अब यो टेस्टिङ गर्दाखेरि जहिले पनि यसरी इन्सपेक्ट गर्ने र इन्सपेक्ट गरिसके पछाडि हामीले ब्राउजरबाट अब हामीले पर्दा पछाडिको कुराहरू हेर्न पाउँछौँ। र यहाँनिर चाहिँ इन्सपेक्ट गर्दाखेरि सिम्पल यो एरो हेर्छ नि, यो पोइन्टिङ एरो छ, यसले त अब इलिमेन्टहरूलाई यसरी नेभिगेसन गरिरहेछ। अब तपाईँलाई सपोज यो सिम्पल भन्ने एउटा लोगो हो नि त होइन, यो लोगो हो, क्याटलगमा लोगो छ सिम्पल, बट तपाईँको यो लोगोको साइज चाहिँ हेर्नु त 143 × 41, यो त साइज हो नि त, यसको उचाइ र चौडाइ हो नि त होइन। र यो चाहिँ हुनुपर्थ्यो, के हुनुपर्थ्यो, 120 बाई सपोज 20 हुनुपर्थ्यो। अब यहाँ इस्यु आउने बित्तिकै तपाईँहरूले एउटा त यसरी नेभिगेसन गरेपछि यो साइज थाहा पाउनु भयो नि, डाइरेक्ट वेबबाटै यसरी यो नेभिगेसन गरेर थाहा पाउनुभयो। अर्को यसको के के इन्फर्मेसनहरू यहाँ चाहिँ हेर्नुहोस् त, नेम, रोल, किबोर्ड, फोकस, यो भनेको सबै HTML web इलिमेन्ट्सहरू है। यो अब फ्रन्ट एन्ड डेभलपमेन्टमा कसैले पहिले अलिअलि सिक्दै गर्दाखेरि कलेजमा होस् प्रोफेसनल करियरमै सिक्दै गरेको हुन्छ भने पनि उनीहरूले चाहिँ यो कुरा थाहा पाउँछ होइन। यो हामी मिलाउँछौँ नि त, प्याडिङहरू गर्दैछ, साइजहरू, लोगोको साइजहरू होइन, त्यो सबै कुराहरू पिएक्स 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 गर्दै गर्दै मिलाउँछौँ। अब यस्तो कुराहरू पनि हामीले टेस्ट गर्नुपर्छ फर्स्टमा है। म एकदम फर्स्ट लेभलमा छु, एकदम भर्खर, जस्तो कि तपाईँले क्युएको भर्खर स्टार्ट गर्नुभयो लाइफमा र तपाईँहरू टेस्टिङ कुनै अब्जेक्टलाई, टेस्ट अब्जेक्टलाई चाहिँ टेस्टिङ गर्दै हुनुहुन्छ। टेस्ट अब्जेक्ट भनेको के हो?
जुन तपाईँहरूको इन्भाइरोमेन्टमा आएको डिप्लोय भएको फिचरमा तपाईँहरूले काम गर्नुपर्ने छ, त्यसलाई के भन्छ? टेस्ट अब्जेक्ट है। ओके, सो अब यहाँनिर यो हेर्ने प्लेस होल्डर टेक्स्टहरू, जस्तो कि यहाँ प्रोडक्ट्सको ठाउँमा प्रोड्युस्ड भयो भए के हुन्थ्यो होला? यो त भएन, यो त क्वालिटी। अब यो मिस भएर भोलि पर्सि युआइटी युजर एक्सेप्टेन्स टेस्टिङमा गयो भने त तपाईँले मिस गरे भने हेर्दाखेरि त सानो कुरा हो, हेर्दाखेरि के हो? सानो कुरा हो। प्रोडक्टको ठाउँ प्रड्युस हुनु चाहिँ हेर्दाखेरि सानो कुरा हो, तर यो प्लेस होल्डर टेक्स्टको पनि हामीले सुरुमा सबै कुराहरू हेर्नुपर्छ। अब यहाँ यो क्याटलगको यो फ्रेमहरूको साइज छ, हेर्नुहोस् त, यहाँ मार्जिनहरू राखेको छ होइन, सबै राखेको छ। अझ यो त यसमा धेरै कुराहरू छैन, धेरै कुराहरू छैन। अब यहाँबाट हेर्न मिल्छ है। यो कुराहरू चाहिँ हामी पहिला हेर्छौँ। के कुरा हेर्छौँ भन्दाखेरि युआई वेब एलिमेन्ट्सहरू हेर्छौँ फर्स्टमा जहिले पनि। त्यस पछाडि प्लेस होल्डर टेक्स्टहरू हेर्छौँ, त्यसको टेक्स्टहरू ठिक छ कि छैन। अब यो अबाउट असमा लेखेको, यहाँ स्पेलिङहरू इनकरेक्ट भयो भने त्यसको इनकरेक्ट भयो भन्ने मान्छे को हो त? यो लोगोहरूमा अलिकति कलर डिफ्रेन्ट कलर आइदियो, थोरै ग्रिन हुनुपर्ने डार्क ग्रिन आइदियो, त्यसको त्यो भएन भन्ने मान्छे को हो त? डेभलपरले भन्ने हो होइन, प्रोजेक्ट म्यानेजरले भन्ने हो होइन, क्वालिटीले भन्ने हो। क्वालिटी टिमले चाहिँ यो कुराहरू चाहिँ सबै भन्नु पर्यो। जुन चाहिँ अब यो फेरि कहाँबाट हेरेर भन्ने होला भनेर तपाईँहरूलाई क्वेसन आयो। यो चाहिँ हामीलाई फिग्माको UI UX designer, UI UX developer हुन्छ नि त, उनीहरूले बनाएको डिजाइन त हामीलाई दिएको हुन्छ। त्यो डिजाइनसँग हामीले यसरी टक्क राख्छौँ, यतापट्टि यो यतापट्टि यो, ठिक छ ठिक छ ठिक छ ठिक छ भन्दै यसको यो डिजाइन पार्टहरू यसरी हेर्छौँ कि। र यो फर्स्ट स्टेप हो जहिले पनि है। र अब आयो तेस्रो स्टेपमा आयो र यो टेक्स्ट प्लेस होल्डरहरू पनि कुरा भयो, यसको साइज, यो वेब एलिमेन्ट्सको साइजहरूको कुरा भयो। अब यहाँनिर अब तपाईँहरूलाई हुन त भोलिपर्सि अटोमेसन पनि काम लाग्छ। यो लोकेटर्स भन्छ होइन, वेब एलिमेन्ट्सहरूको लोकेटर्स हुन्छ कि। अब जस्तो कि यसले मैले यहाँ क्लिक गरेँ भने यो सिम्पल भन्ने लोगोमा मैले यहाँ क्लिक गरेँ भने यहाँ हेर्नु त, यसलाई म हटाउने कसरी भने है, यसलाई अलिक ठुलो साइज बनाउनु पऱ्यो कि, यहाँ क्लोज गर्दा नि हुन्छ। ल म क्लोज चाहिँ गर्दिनँ, छोड्दिनँ अहिले। अब यहाँनिर हेर्नु त यो आइएमजी एसआरसी लेखेको छ, अब कहाँबाट ल्याएको सबै छ नि होइन। अब अल्टरनेटिभ सर्च डेमो भनेर राखेको छ। अब ठिकै छ, यसले धेरै कुराहरू भनेको छैन। अलि म तपाईँहरूलाई चाहिँ यसको के के कुराहरू चाहिँ हेर्न मिल्छ भनेर हेरिदिन्छु। मेनुमा जाउँ ल। ल यहाँ क्लिक गऱ्यो भने तपाईँको ट्याक्क मेनुमा गयो। अब यसको एएचआरएफ भनेको छ, आइडी भनेको छ, हेर्नु त आइडी, यो वेब एलिमेन्टको आइडी भनेको टगल हाइफन मेनु रहेछ, क्लास मोबाइल रहेछ। यसरी चाहिँ लोकेटर्सहरू पनि थाहा हुन्छ। अब तपाईँलाई भोलि पर्सि बग रिपोर्टिङ गर्दाखेरि अब यो भने के हो के हो, यो मेनु राइट साइडमा यस्तो यस्तो हुन्छ, तिनवटा धर्को हुन्थ्यो, त्यो भन्ने होइन नि। हामी क्वालिटी इन्जिनियरले त हरेक पुरा पुरा स्पेसिफिक अब्जेक्टिभ र पिन पोइन्ट हुनु पऱ्यो कि। हामीले बोलेको कुराहरू चाहिँ प्रोग्रामिङ जस्तो हुनु पऱ्यो कि। टिममा हामीले जुन कुरा बोल्छौँ नि, जुन हामीले यस भन्छौँ भने त्यो हामीले बोलेको प्रोग्रामिङ यस भयो, अन भयो, बटन अन भयो। नो भन्छौँ भनेदेखि त्यो अफ हुनु पऱ्यो क्या। किनभने तपाईँले बोलेको कुरा नै तपाईँ क्वालिटीको टिमको त रेस्पोन्सिबल अकाउन्टेबल मान्छे त तपाईँ हो नि। हो, तपाईँले त्यसरी ट्रस्ट गेन गर्ने हो विदिन अ टिम क्वालिटीबाट है। भ्यालु त्यसरी क्रिएट गर्दै जाने हुन्छ कि, त्यस्तो हुन्छ। बोलेको कुराहरूले पनि फरक पार्छ। र यो मेनुको टगल मेनुमा चाहिँ यो इस्यु रहेछ है भनेर तपाईँले बग रिपोर्ट बनाउँदाखेरि नि यसलाई आइडेन्टिफाई गर्ने हो क्या। यो हामीले ठुलो कुरा केही गरेको होइनौँ, हामीले जस्ट इलिमेन्टहरूलाई आइडेन्टिफाई गरेका छौँ। हामीले त सिस्टमको कुना काप्चा दायाँ बायाँ त्यसलाई हुर्याउने, थिचोर्ने, यसरी फाल्ने, झट्कार्ने हामीले सबै गर्नुपर्छ नि। मङ्की टेस्टिङ भन्ने त हुन्छ, टर्मिनोलोजी नै मङ्की टेस्टिङ भन्ने पनि छ। हामी बाँदर जस्तो हुनुपर्छ सफ्टवेयरलाई। बाँदरले के गर्छ, केही बाँकी राख्दैन नि। हो, त्यसरी नै हामीले चिथोर्नुपर्छ सफ्टवेयरलाई, कसरी ब्रेक the barriers भन्छ कि, त्यो हाम्रो क्युएमा टर्मिनोलोजी नै हुन्छ है मङ्की टेस्टिङ भनेको। ल यसरी चाहिँ हामी आइडेन्टिफाई यहाँबाट गरिरहेका हुन्छौँ। यो अब यो HTML front and development गर्नेहरूलाई प्रायः अब यसलाई के भन्छ भनेर भन्नु पऱ्यो भने यहाँनिर आउँछ नि त, यसको यहाँ केही न केही इन्फर्मेसन हुन्छ कि प्रोडक्ट क्लासको चाहिँ यहाँनिर चाहिँ यो इमेजको यो ठाउँमा चाहिँ इरोर छ है भनेर भन्नु पऱ्यो। अब फाइल साइजलाई हेर्नु त रेन्डर एस्पेक्ट रेसियो सुद्धा दिएको छ, 5, 5 र 8 को कम्पेरिजनमा राखेको छ होइन। यस्तो खालको कुराहरू चाहिँ तपाईँले यहाँबाट धेरै कुराहरू थाहा पाउनुहुन्छ। अब यो यहाँनिर अर्को छ है, फुटरमा छ होइन, यो फुटरमा छ।
अब यो हामी फुटरकै मैले हेर्न खोजेको खासमा। अब यहाँ चाहिँ आइडी पेमेन्ट मेथड्समा रहेछ। अब यसलाई एक्सपान्ड गऱ्यो भने यहाँ धेरै कुराहरू छ होइन, यहाँ धेरै कुराहरू छ। यसरी चाहिँ हामी हरेक एलिमेन्ट्सहरूलाई अब यो एक्सपिरियन्सले आउँछ कि यस्तो कुराहरू चाहिँ। अब तपाईँले यो कुराहरू तपाईँहरूको जस्तो कि एक दुईचोटि काम गरिसक्नुभयो भने चाहिँ तपाईँहरूलाई एकचोटि सर आँखाले हेर्नु कि सर एकैछिन हुन्छ, टाइम लाग्दैन होइन। तपाईँ जुनियर हुनुहुन्छ, तपाईँलाई चाहिँ अलिकति धेरै कुराहरू बिस्तारै सिक्दै हुनुहुन्छ भने तपाईँहरूलाई सुरुमा टाइम लाग्छ, किनभने यस्तो बानी हुँदैन। यस्तो खालको वेबसाइटहरू एज अ युजरको पर्सपेक्टिभबाट चला हुन्छ, तर एज अ टेस्टरले जसरी त चला हुँदैन नि त। त्यो भएर सुरुवातमा चाहिँ यस्तो कुराहरू ख्याल गर्नु पऱ्यो। फर्स्ट थिङ फर्स्ट होइन। अब यहाँ अरू पनि यसको अझ यसको इत्यादि कुराहरू छ, हरेक एलिमेन्टको हरेक पिएचडी नै छ नि यहाँ होइन, जे पनि खोज्नु भने पाइहालिन्छ। सो यसरी चाहिँ एउटा कुरा हेर्ने, ब्राउजरलाई हामी कसरी युज गर्छौँ भनेर मैले भन्दैछु है, हामी त्यहीँ छौँ अहिले। अब एउटा तपाईँहरूको मोनिटर भन्ने जस्तो क्या, मोनिटर हामीले मोनिटरको काम भनेको सफ्टवेयरमा के टेक्नोलोजीमा के भन्दाखेरि आउटपुट देखाउने हो नि त होइन, आउटपुट देखाउने हो। तर हाम्रो पर्दा पछाडिको पनि एउटा मोनिटर भन्ने हुन्छ। मोनिटर भनेको यो कन्सोल भन्ने हुन्छ। यो कन्सोलले चाहिँ यहाँनिर यो अचम्म अचम्मको इरोरहरू देखाइरहेको हुन्छ है। अचम्म अचम्मको इरोर भनेको जस्तो कि तपाईँको लोड ब्यालेन्सरहरू मिलिरहेको छैन कि, नेटवर्कहरू फेलर भइरहेछ कि, यस्तो खालको एउटा ब्याकएन्डको इरोरहरू पनि देखाउँछ यसले। ब्याकएन्डबाट कस्तो खालको इरोरहरू इस्युजहरू छ भनेर यो कन्सोलको काम पनि असाध्यै हुन्छ। कन्सोल पनि हामीले पटक पटक यसरी नै हेरिरहन्छौँ, अब्जर्भ गरिरहन्छौँ। तपाईँले सोल्ड आउट भएकोमा क्लिक गऱ्यो भने के हुन्छ त, कन्सोलमा एउटा यसले केही हेर्नु त यहाँ आइरहेछ नि, यहाँ यो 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 इस्यु आइरहेछ, हेर्नु त यहाँ सेट टाइम आउट, अर्थात् यहाँ सेट टाइम आउट भन्ने एउटा ब्याकएन्डबाट इस्यु फालिरहेछ हो। यस्तो कुराहरू पनि हामीले फर्स्ट थिङ फर्स्टमै हेर्छौँ। हामी त्यो रियल क्युए सुरु भएको छैन है, रियल क्युए आज पनि सुरु हुँदैन। म तपाईँलाई जस्ट टेस्ट गर्नलाई जुन प्रि रिक्वेजिट जस्तो क्या स्किल्सहरू यस्तो यस्तो कुरा हेर्न जान्नुपर्छ है भन्नु खोजे मात्रै हो है। ओके ल, अब माई कार्डमा एकचोटि क्लिक गरौँ। यहाँ यसले किन यो मलाई देखाइरहेछ भने किनभने मैले लगइनै गरेको छैन कि, त्यही भएर मलाई यसले ब्लक बाई क्लाइन्ट भनेको छ, क्लाइन्टलाई ब्लक गरिरहेछ कि। अब यहाँनिर साइन अप गऱ्यो भने त्यो इस्यु आउँदैन है मेरो विचारले। Let's check, मेरो अलरेडी एकाउन्ट छ। ल मेरो यो लगइन भयो होइन। म फेरि त्यही काम गर्छु ल, एकचोटि let's check. म क्याटलगमै गएँ, कन्सोलमा छु होइन त, क्याटलगमै गएँ। यो छ नि, यो आइकन छ नि, यो यसले क्लियर गर्ने काम गर्छ है। जस्तो कि पहिला एक्जिस्टिङ कुराहरू बसेको हुन्छ नि, त्यसलाई हटाइन्छ यसरी क्लिन। अब जस्तो कि हामी सिएलएस गर्छौँ नि प्रोग्रामिङ गर्दाखेरि सी प्रोग्रामिङमा, त्यस्तै यसले चाहिँ क्लियर गर्ने काम गर्छ है। यसलाई चाहिँ क्लिक गर्छु, ल ल ल भनेपछि यो हाम्रो यो इस्यु फेरि पनि आयो। So it is not because of the हाम्रो लगइन पर्मिसन नभयो भनेर होइन रहेछ। सो अब यसलाई हामीले रिपोर्ट गर्नुपर्छ है, यो पनि इस्यु भयो। अब यसलाई कसरी रिपोर्ट गर्ने भन्दाखेरि मैले यो क्लिक गर्दाखेरि यो यहाँ के क्लिक गरेको छु, एउटा आइफ्रेमको कार्डलाई क्लिक गर्दाखेरि आइटम्स होइन, आइटम्सलाई क्लिक गर्दाखेरि यस्तो खालको सेट टाइम आउट इस्यु आयो भनेर हामीले टक्क अब्जेक्टिभ लेख्छौँ। धेरै लम्बाइ चौडाइ कुरा हामी गर्नु पर्दैन कि, जहाँ जे हो त्यो ट्याक्क पिन पोइन्ट ट्याक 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 ट्याक। ल यो एउटा मैले कुरा भने है। अब म यसबाट मुभ अन हुन्छु। सोर्सेसको खासै यो धेरै युज हुँदैन, क्युएलाई चाहिँदैन। अब नेटवर्क सबैभन्दा इम्पोर्टेन्ट नेटवर्क है। यो नेटवर्कबाट त लगभग यो नेटवर्क मात्र जान्नु भएको छ भने तपाईँले चाहिँ एक लेभलको क्युएको स्किल्स, टेस्टरको स्किल्स तपाईँसँग हुन्छ। योबाट धेरै कुरा गर्न मिल्छ। हेर्नुहोस्, यो नेटवर्क भनेको चाहिँ एपिआई टेस्टिङ पनि गर्न मिल्छ, एपिआई टेस्टिङ, एपिआईको रेस्पोन्सहरू हेर्न मिल्छ, तपाईँको ब्याकएन्डमा के चलिरहेको छ, कुन एपिआई फेल भयो, त्यो एपिआईको सियुआरएल कल गरेर कपी गर्न मिल्छ। कसरी गर्न मिल्छ म सबै देखाउँछु यहाँ, हेर्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस् है। हेर्दाखेरि सामान्य कुरा छ तर हामी बिग कुरामा छौँ है। जसरी ठ्याक्कै अहिले मैले जसरी एज अ सिनियर क्युए इन्जिनियर जसरी मैले काम गर्दैछु, मैले तपाईँहरूलाई त्यही कुरा टक्क भन्दैछु है। अब मैले फेरि यसलाई क्लियर गर्छु। यो बटनको काम के हो? क्लियर गर्ने, ठिक छ, ठिक छ। अब यहाँनिर धेरै कुराहरू छ। अब मैले एकचोटि यो पेजलाई रिफ्रेस गरेँ भने यहाँ कति कुराहरू सर र एकचोटि मैले अल बनाएँ, हेर्नु त यहाँ म कति कुराहरू आयो। यो सबै कुराहरू, यो फाइलहरू तपाईँको सिस्टम चल्नलाई त्यहाँ युज भइरहेको छ कि, कुरो बुझ्नुभयो नि। यो सबै यो फाइलहरू आएको छ नि लिस्टिङ भएर, यो सबै तपाईँहरूको चाहिने कुराहरू जो सबै हाम्रो कोड बेसमा छ, सबै कुराहरू त्यहाँ राखेको छ। अब हामीलाई बेसिकली हामीले कस्तो कुराहरू चाहिँ हेर्छौँ भनेदेखि यो फेच एक्सएचआरमा क्लिक गरिसके पछाडि चाहिँ अलमा क्लिक छैन है, जुन एपिआईहरू युज भएको छ नि, मेन चाहिने चाहिँ एपिआईहरू, यो एपिआईहरू डिफ्रेन्ट एपिआईहरू छ। हेर्दा यहाँ एउटा कलेक्ट भन्ने छ, अनि त्यस पछाडि यसले मेट्रिक्स भन्ने एपिआई छ, लग्स भन्ने छ, मेट्रिक्स भन्ने छ होइन। यो खालको एपिआईहरू चाहिँ यहाँनिर देखाइरहेको छ। अब मैले यो एपिआईमा यसरी यो मेट्रिक्समा मैले क्लिक गरेँ भने हेर्नु त यहाँनिर, यहाँ हेर्नुहोस् है रेस्पोन्स हो तपाईँको एड। अब मैले फेरि एकचोटि फेरि अझ यसलाई फेरि सुरुदेखि भन्छु है। सपोज कुनै फङ्सनलाई तपाईँ चेक गर्दै हुनुहुन्छ, के चेक गर्दै हुनुहुन्छ, मैले अहिले गर्न लागेको एड टु कार्ट, ओके ठिक छ। यो एड टु कार्टमा क्लिक गर्दाखेरि, एड टु कार्टमा क्लिक गर्दाखेरि भन्दैछु है, मैले यहाँ क्लिक गरेँ भने मैले एउटा मेरो सामान त एड टु कार्ट भनेपछि मेरो सामान एड बाक्सामा गएर बास्केटमा गएर बस्नु पऱ्यो नि। हामी सपिङ गर्न जाँदाखेरि कार्ट झोला बोकेर गएर झोलामा हाल्छौँ भने एड टु कार्ट हो नि त। र अब मैले यो एड टु कार्टले सक्सेसफुली फङ्सनल गर्दैछ कि छैन as a technical point of भ्यूबाट हेर्नु पऱ्यो भने म यसरी मोनिटर खोलेको छु, मेरो मोनिटर भने साइडमा छ, त्यसमा मैले फेच एक्सएचआर गरेको छु हो। फेच एक्सएचआरले के काम गर्छ अरे, एपिआईहरू जुन चाहिँ तपाईँको सर्भरसँग कनेक्ट हुने, फ्रन्ट इन्डबाट सर्भरसँग टक्क कनेक्सन बनाउने पुलको काम, पुल हुन्छ नि त, पुलमा किन हामी पुल पनि एक तर्फबाट अर्को तर्फबाट जान तर्नलाई चढ्छौँ, त्यस्तै छ। यसमा चाहिँ अब यहाँ स्ट्याटस 200 आएको छ, यो सबै ठिक छ किनभने यो बिग्रेको छैन कि। यहाँ यदि रातो आउँथ्यो कि केही बिग्रेको थियो भने यहाँ रातो केही आउँथ्यो, अर्थात् यहाँ केही फेल्ड भनेर समथिङ समथिङ आउँथ्यो। यसले यहाँ साइज पनि देखाएको छ, टाइमहरू पनि देखाएको छ। हेर्नुहोस् त, यो एड टु कार्ट तपाईँको लोडिङ भइरह्यो भने यो एपिआईहरू कुन एपिआईमा फेल भएको छ भनेर यहाँबाट हेर्न मिल्छ। यो कुराहरू चाहिँ तपाईँले ट्याक्क यसरी अब यो सपोज अहिले त फेल छैन है, सपोज यो मेट्रिक्स भन्ने फेल भएको छ भने यहाँ क्लिक गरिहालेँ। अब यहाँनिर रेस्पोन्समा अटोमेटिकली रेस्पोन्समै अटो क्लिक भएको छ र यहाँ के इरोर मेसेज आउँथ्यो क्या। यसरी हामी ट्र्याकिङ गर्न मिल्छ हरेक कुरालाई। र यति मात्रै गर्नु भने तपाईँको सिस्टमको कतिपय केसेसहरू टक्क थाहा हुन्छ। सो क्लिन हुँदै जान्छ सफ्टवेयर, तपाईँले क्वालिटी बनाउँदै बनाउँदै जान सक्नुहुन्छ कि। अब यो पेलोड, हेडर्स यिनीहरू कुरा भने सबै एपिआई टेस्टिङमा आएको छ। अब हेडर्समा हेर्नु त यो एपिआई रन हुनको लागि यहाँ कति कुरा चाहिएको छ, यो सबै कुराहरू हामी पछि यसरी टक्क लाएर यहाँ कपीमा जान्छौँ, राइट क्लिक गर्छौँ, कपी एज सियुआरएलमा क्लिक गर्छु। मैले पोस्टम्यान खोलेँ, हेर्नु है त, पोस्टम्यान खोलेँ। अब यो पर्दा पछाडिको कुराहरू कसरी चल्छ सिस्टममा भनेर हामी एक्सप्लोर गर्दैछौँ है। खोल्दैछ पोस्टम्यान, अलि हेभी हुन्छ त्यही भएर टाइम लाग्दैछ है। ओके ल पोस्टम्यान खोलेँ। म अझ तपाईँहरूलाई एडभान्स यो जुन कुराहरू पनि सिकाइदिन्छु क्या, तरिका कसरी गर्ने भनेर सिकाइदिन्छु। अब तपाईँहरूको दिमागले अहिले बुझ्नलाई भ्याउन सुरु सुरुमा हुनुहुन्छ, त्यही भएर त्यो दिमागले क्याच गर्न सक्छ कि सक्दैन क्या, मलाई भन्नु होला। बिस्तारै हामी day by day technical technical हुँदै हुँदै अलि नयाँ नयाँ कुराहरू खोज्दै खोज्दै हरेक दिनमा हामी, मैले हिजो पनि फर्स्ट क्लासमै भनिसकेँ, हरेक दिन हाम्रो नयाँ कुरा जन्मिन्छ कि यहाँनिर। सो सबै कुराहरू इम्पोर्टेन्ट नै हुन्छ प्रत्येक दिनको। त्यही भएर म तपाईँहरूलाई फेरि पनि भन्छु, कुनै पनि दिनको छुटाउन मिल्दैन। छुटाउन मिल्दैन भन्नुको अर्थ जोइनै गर्न सके पनि एटलिस्ट रेकर्डिङ गरेर दिनमा 2 घन्टा चाहिँ टाइम चाहियो है, नत्र तपाईँहरूले सक्नुहुन्न। मेहनत गर्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ। रमाइलो छ, क्वालिटी असुरेन्स जस्तो रमाइलो फिल्ड मैले आजसम्म टेक्निकल लाइनमा कुनै पनि भेटेको छैन। किनभने हामी अरूले गरेको मिस्टेकलाई खोजी नीति गर्दै गर्दै अरूलाई काम लाउँछौँ नि त। अब यहाँ मैले हेर्नु है, मैले कन्ट्रोल भी गरेको छु है, र मैले यहाँ सेन्ड गरिदिएको छु। अब यो कसरी चलाउने म पछि सिकाउनै बाँकी छ। सो पार्सियली सक्सेस, राइट, मिल्यो मिल्यो, 200 ओके आयो आयो, ठिक छ। र हाम्रो बडीमा यसले अटोमेटिकली पठाउँछ। यो मैले टाइप गरेँ नि होइन, केही भर्खर मैले कपी पेस्ट गरेँ हो। हेडर्स पनि यसले आफूले इनिसियलाइज गरेको छ र अमेजिङ। अब यो कुराबाट हामी हरेक कुरा ट्र्याकिङ गर्न मिल्छ। पोस्ट हो भनेदेखि अब यहाँ हामीले चेन्जहरू गर्न मिल्छ होइन। यसलाई कसरी चलाउने, डेटाहरू टेस्ट गर्ने, त्यो अहिले म भन्न मिल्दैन। अब नेक्स्ट यसको पनि पालो आउँदैछ, ओभरवेल्मिङ हुन्छ क्या। ल ओके, ल यहाँ भयो होइन। अब यो कुरालाई अहिले छोडौँ, यो एपिआईको कुरालाई। अब जाउँ, यसलाई क्लोज हान्ने, नेटवर्कमै जाउँ फेरि है, नेटवर्कमै जाउँ। यहाँ मैले अलमा गरेको छु। अब कतिपय केसमा अब त डेभलपरसँग हाम्रो मुकाबिला गर्नुपर्ने अवस्था आउँछ। मुकाबिला भनेको ब्याक एन्ड फोर्थ कम्युनिकेसन, मुकाबिला। अब डेभलपरले कस्तो गरिदिन्छ भन्दाखेरि चाहिँ उनीहरूले जुन कुराहरू खोजिरहेको हुन्छ हामीले दिन सक्दैनौँ कि। अब हामी त्यति धेरै डेभलपर जस्तो टेक्निकल त हुँदैनौँ नि त, उनीहरू सिस्टम बनाउने नै मान्छे हुन्छ, हामी भनेको थर्ड I हो नि त होइन। दुईवटा आँखा त उनीहरूको हुन्छ, हाम्रो भनेको थर्ड I हो। सो त्यो बखतमा चाहिँ अब हामीले जस्तो कि इरोरहरू आयो भनेदेखि हामीले रेकर्डिङ गर्नुपर्ने हुन्छ कि। रेकर्डिङ गर्ने भनेको चाहिँ यहाँ एउटा यो डाउनलोड बटन भन्ने छ, हेर्नुहोस् त, यहाँ एउटा रातो बटन भन्ने छ, स्टप नेटवर्क। अब यो रेकर्डिङ अहिले यसलाई क्लिन गरौँ, यसलाई यो रात यसलाई ओके गरिसकेपछि रातो बटन खुल्यो, स्टार्ट भयो क्या, रेकर्डिङ स्टार्ट भयो भन्ने बुझ्यो नि त। ल मैले यसलाई ए गरेँ, अब यो आफै चलेछ, यसले सबै कुरा रेकर्ड गरिरहेको हुन्छ। HAR हार फाइल भन्छ। अब मैले यहाँबाट यसरी यो डाउनलोड बटनमा क्लिक गरेँ भने हेर्नु है, HAR file हो, डेभलपरले यो HAR file खोज्छ। यो नेपालमा मैले खासै युज भएको देखेको छैन होइन। यो चाहिँ मोस्टली टेक्निकल क्युएहरूले अलिकति उनीहरूले लग पनि एज अ ब्याकएन्डको लग पनि दिनुपर्छ क्या। मिस्टेक कहाँ भयो भने त उनीहरूलाई डिबग गर्नु पऱ्यो नि त। डिबग गर्ने भनेको सरी, डिबग गर्ने भनेको चाहिँ इस्यु कसरी चाहिँ भइरहेछ, त्यो इस्युको root cause analysis. Root cause भनेको मैले भनिसकेको छु हिजो है, फर्स्ट क्लासमै भएको छ। रुट कज भनेको जरोकिला पत्ता लगाउने, जहाँ समस्या आयो त्यसको जरोकिला पत्ता लगाउने है। मैले जस्तो एउटा नाम दिएँ र मेरो फाइल चाहिँ सेभ भइसकेको छ है। I guess म एकचोटि डाउनलोड्समा गएर बसेको छ कि, let me check. डाउनलोडमा खोज्नु पऱ्यो नि त। ओ check dot HAR file हुन्छ। यो हामीले जनरली पढ्न सक्दैन, यो ब्राउजरले मात्रै पढ्छ है। अब उनीहरूले हेर्न लग फाइन्ड गर्न पऱ्यो भने पनि HAR file चाहिँ उनीहरूले खोज्छ र कहाँ छ हामी, अब यहाँ छौँ है। ल त्यसरी चाहिँ हामी यो एउटा अर्को स्किल्स पनि थप्यो है, एपिआईहरू हेर्ने। अब हामीले सुरु कहाँबाट गर्दैछौँ भने वेब एलिमेन्टहरू हेर्न जान्यौँ, एपिआईहरू हेर्न जान्यौँ, कन्सोलले के काम गर्छ त्यो कुरा बुझिसक्यौँ र HAR file download गर्ने र रेकर्ड गर्ने कसरी पनि हामीले टक्कै अहिले बुझ्यौँ। ओके, अब अर्को छ हामी यहाँनिर चाहिँ अर्को चाहिँ अब अर्को पनि एउटा स्किल्स थपौँ। अब पर्फर्मेन्स टेस्टिङमा जाउँ। ल पर्फर्मेन्स टेस्टिङ मैले ब्राउजरबाट के के गर्न सकिन्छ भन्नेमा छु है म अहिलेसम्म। ल अब यहाँनिर हेर्नुहोस् त, तपाईँले बनाएको वेबसाइट हाई स्पिड नेटमा मात्र चल्नुपर्छ भन्ने छ र तपाईँले बनाएको सफ्टवेयर चाहिँ हाई स्पिड नेट मात्र सपोर्ट गर्ने हुने सफ्टवेयर हुन्छ र भोलि दुर्गम ठाउँमा 4G 3G पुगेको ठाउँमा चलाउनु पऱ्यो भने के गर्ने? तपाईँको सफ्टवेयर चलेन भने क्वालिटी खत्तम भएन त। हो, त्यसलाई अब हामी कसरी टेस्टिङ गर्छौँ हेर्नु है। यहाँ एउटा थ्रोटलिङ भन्ने एउटा देख्नु भएको छ। यो थ्रोटलिङ भन्ने छ नि, एउटा अचम्मको चिज छ। थ्रोट भनेको के हो? घाँटी हो। अब हुन चाहिँ त्यो बुझ्नु, THROAT throat होला। अब यो थ्रोटलिङ भनेको चाहिँ अब तपाईँ आइटीमा पढ्दै एकाडेमिकमा पढ्नु भएको छ भने थ्रोटलिङ भनेको त्यहाँ पनि हुन्छ, त्यसलाई बाँध्ने काम गर्ने हो क्या। हो त्यस्तै गरी अब सफ्टवेयरको पर्फर्मेन्सलाई अब हामी यो अफलाइनमा क्लिक गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् है त। म यो सफ्टवेयर यसलाई रिफ्रेस गर्छु ल, गयो नेट गयो भनेको हामीले ब्राउजरबाट कन्ट्रोल गरिरहेको छौँ क्या नेटको स्पिडलाई। हाम्रो एपिआईहरू सबै फेल खायो, रातो आयो नि, मैले रातो भन्दै थिएँ नि अघि नै।
यहाँ चाहिँ यसो चाहिँ गरौँ। ल, एपिआई मात्र नभनौँ, अरू फाइल्सहरू पनि हुन्छ है। ओके, अब मैले यसलाई हेर्नुहोस् त, यहाँबाट 3Gमा पनि चेन्ज गर्न मिल्छ। मैले यसलाई चलाएँ भने 3Gमा स्लो लोडिङ भयो भने त्यही बिस्तारै आयो। ल आउन त आयो, 3Gमा बिस्तारै आयो, अलि अझै लोड हुँदैछ, चल्दैछ। अब यहाँबाट नेटवर्कको हामी अल्टरनेसन गर्छौँ, whether this system is working under low network speed or not. हामी this things we gonna validate from this throttling. So मैले अहिले यसलाई डिसेबल गरेँ भने नो थ्रोटलिङ। सो जस्तो मेरो नेटवर्क स्पिड छ त्यहीमा चलिरहेछ। सो यसरी नै हामी हरेक कुराहरू मोनिटर गर्न मिल्छ, त्यो पनि एउटा कुरा भयो है। ओके, अल राइट। ल अब हामी पर्फर्मेन्स टेस्टिङमा जाउँ। पर्फर्मेन्स टेस्टिङ यहाँ छ, हेर्नुहोस् त, यो लाइट हाउस भन्ने छ एउटा पर्फर्मेन्स टेस्टिङ। यो पर्फर्मेन्सबाट चाहिँ होइन, मैले देखाउन खोजेको चाहिँ लाइट हाउसबाट है। यो पर्फर्मेन्स छोडिदिनु, लाइट हाउस। लाइट हाउस भनेको असाध्यै इम्पोर्टेन्ट टुल्स हो। अब यो चाहिँ कतिखेर हुन्छ भने तपाईँले टेस्टिङ गर्दा गर्दै सिस्टमको पर्फर्मेन्सहरू कम्पेयर गर्नुपर्छ क्या। कहिलेकाहीँ सिस्टमको पर्फर्मेन्स कम्पेयर गर्नु पऱ्यो भने के खोल्दैन लाइट हाउस। ल यहाँ हेर्नुहोस् त, तपाईँको ओभरअल रिपोर्ट चाहिन्छ नि त, पर्फर्मेन्स रिपोर्ट। अब मैले यो एड टु कार्टले चाहिँ यहाँ एड टु कार्टमा क्लिक गर्दाखेरि चाहिँ अर्थात् मेरो यो वेब पेज, जुन वेब पेजको सपोज तपाईँको स्पिडमा आउँदा तपाईँको भित्र कति के के कुराले ल्याग गरिरहेछ, तपाईँको कोडहरू अनयुज कोडहरूले नबढाइरहेको छ कि, हेभी कोडहरूले त तपाईँको स्पिड स्लो गर्ने भयो होइन, त्यही अनुसारको चाहिने भयो। त्यसको इन्टरनेटदेखि लिएर सबै रिसोर्सहरू, सर्भरको क्यापासिटीहरू, दुनियाँ कुरा छ नि त। इन्टरनेट टेक्नोलोजीमा धेरै कुरा छ कि, सर्भरको कुरा, रिसोर्सको कुरा, अब त्यो नेटको प्याकेट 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 हिँड्छ, त्यसको स्पिडको कुरा, सेक्युरिटीको ब्रिचहरू हुने चान्सेस छ कि छैन, त्यसले कसरी अफेक्ट गरिरहेछ कि न तपाईँको सिस्टममा म्यालवेयर समथिङ स्पाइवेयरले त्यसलाई ल्यागिङ गरिरहेछ कि, त्यो हरेक कुराहरूले तपाईँको पर्फर्मेन्सलाई फरक गर्छ। अब डेभलपरको काम के हो? सिस्टम अप्टिमाइज गर्ने, क्लिन बनाउने, राम्रो बनाउने। त्यो सिस्टम लो पर्फर्मेन्समा चलिरहेछ भनेर भन्ने काम कसको? युएको। फेरि हेर्नुहोस् है, अब यो लाइट हाउस भन्ने यस्तो टुल्स छ, क्रोममा हुन्छ यो। अब यसले चाहिँ तपाईँको कहाँबाट डिभाइस, मोबाइलको बेसिस, मोबाइल जुन तपाईँले मोबाइल चलाउने बेसिसमा चाहिँ चेक गर्ने हो कि डेस्कटप एप्लिकेसनमै चेक गर्ने हो तपाईँको वेब एप्लिकेसनलाई, यो जस्ट यहीँ हुन्छ, अटोमेटिकली डिफल्ट डेस्कटपमै क्लिक भएको हुन्छ। यो एनालाइज पेज लोड हेर्नुभयो भने तपाईँको यसले टाइम लिन्छ र यसले पर्फर्मेन्स टेस्टिङ अटोमेटिकली गरिदिन्छ। So before and after result हामी कम्पेयर गर्छौँ, बिफोर एन्ड आफ्टर रिजल्ट भने है, बिफोर एन्ड आफ्टर रिजल्ट चाहिँ हामी we do comparison. यसले गर्दा अब अघिसम्म के थियो, अब डेभलपरले त्यो नयाँ चेन्जेस हालिदियो कोडमा, जस्तो कि मैले अब अप्टिमाइज गरिदिएँ है भन्छ। So you are going to test those optimization things from the Lighthouse. So it is also important tool है। लाइट हाउस पनि ब्राउजरको इम्पोर्टेन्ट टुल हो। सो हामी we can do a lot of things from browser, web ब्राउजरबाट चाहिँ हामी पनि धेरै कुरा गर्न सक्छौँ वेब एप्लिकेसनलाई। सो एकछिन वेट गर्नु, यसले टाइम लिन्छ, मजाले टाइम लिन्छ, किनभने यसले मल्टिपल नेटवर्कको भेरिएसनहरूमा काम गर्छ लाइट हाउसले। ल यसको पर्फर्मेन्स साह्रै स्लो रहेछ, हेर्नु त्यसले ऱ्याङ्किङ पनि गरिदिइसकेको छ यहाँ। अब यसको लो पर्फर्मेन्स छ, यो वेबसाइट लोडिङ चाहिँ एकदम स्लो भइरहेछ भन्छ यसले है। र यसले भित्र यहाँनिर यो legacy JavaScript estimation saving of 9 GB, यो पनि म्याटर गर्छ है सबै। यो कस्तो हुँदो रहेछ भन्नु होला नि, अब जनरली तपाईँहरूले चलाउनु भएको सिम्पल 500 जना युजरले मात्रै तपाईँको चलाउने सिस्टम छ भने यो कुरा म्याटर गर्दैन, it doesn't matter, यो कुरा हेर्नु नि पर्दैन। इफ तपाईँले चलाउनु भएको सिस्टम भोलि पर्सि प्रोडक्सनमा गएर 10,000 पिपलले युज गर्छ भने यो सानो 4.55को ठाउँमा 4 मात्रै आउँदा पनि त्यो रिवार्डिङ हुन्छ कि, त्यसले फरक पार्छ कि। त्यही भएर चाहिँ those things are necessary things. ल यो भयो। र अब लास्ट थिङ छ, यो वेब ब्राउजरलाई कसरी युज गर्ने भने मैले यहाँनिर एउटा यो रेस्पोन्सिभनेस चेक गर्ने हो। यो रेस्पोन्सिभनेस चेक गर्ने प्रायः सबैलाई थाहा हुन्छ, कसैलाई थाहा छैन भने म अहिले भनिहालेँ। यहाँनिर चाहिँ यो मैले यो मोबाइल र ल्यापटप छ नि, यसको आइकन मैले यहाँ क्लिक गरेँ भने यो सरी यहाँ क्लिक गरेँ भने चाहिँ यहाँ क्लिक गऱ्यो भने चाहिँ यसको रेस्पोन्सिभनेस चेक गर्ने हो। जस्तो कि अब यो चाहिँ एकदम बेसिक कुरा हो है। जस्तै तपाईँले यो तपाईँले बनाएको वेब पेज अथवा वेबसाइट अथवा वेब एप्लिकेसन त मोबाइलहरू पनि चलाउनु पऱ्यो नि, त्यो चेक गर्न यहीँबाट पनि मिल्छ कि। मोबाइल कनेक्सन गरेर तपाईँहरूले ब्राउजर स्ट्याकहरू हालिरहनु पर्दैन। ब्राउजर स्ट्याक पनि छुट्टै कुरा छ, त्यो हामीहरूको क्लासमा त्यो कुरा छैन। भलै मोबाइल एपको टेस्टिङ, युआई टेस्टिङ चाहिँ ब्राउजर स्ट्याक भन्ने टुल्सबाट गर्न मिल्छ। You can try if you need it. अब यहाँनिर डिफ्रेन्ट मोबाइल भर्जनहरूमा चाहिँ तपाईँको वेबसाइट चाहिँ वेब एप्लिकेसन चाहिँ राम्रोसँग चल्छ कि चल्दैन भनेर चाहिँ हामीले हेर्न मिल्छ। र यसको रेस्पोन्सिभनेस पनि चेक गर्छौँ, यसरी तन्काउँछौँ, यो टेक्स्टहरू ओभरल्याप हुन्छ कि, यसको साइजहरू बिग्रिन्छ कि, त्यो कुराहरू हेर्ने हो। रेस्पोन्सिभनेस, यो डाइमेन्सनहरू चेन्ज गर्न मिल्छ। अब रेस्पोन्सिभमै लाग्नु भयो भने तपाईँ जुनसुकै साइज पनि लगाउन मिल्यो यसरी। अब यसरी गर्दाखेरि चाहिँ अब यो छोपिनु ओभरल्यापहरू हुनु भएन क्या। जस्तो कि यहाँनिर यो यसको साइज भनेको यो सेतो कलरको जति भयो नि त, यो ग्रेमा आयो भन्ने बित्तिकै ओभरल्याप भयो भने बित्तिकै सो तपाईँको दाल में कुछ काला है भन्ने बुझ्नु पऱ्यो होइन। त्यो कुराहरू चाहिँ यसमा छ। सो अब यो कुराहरू चाहिँ छ। यहाँबाट ब्राउजरबाट अरू पनि अझ धेरै कुराहरू एक्सप्लोर गर्न मिल्छ है, धेरै कुराहरू छ। त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले आज मैले जति कुराहरू गरेँ त्यो कुराहरू चाहिँ तपाईँहरूको फर्स्ट थिङ फर्स्ट, यो मैले भनेको कुराहरू जहिले पनि टेस्टिङको स्टेप नम्बर 1। तपाईँ त्यति गर्नु भइसकेपछि तपाईँसँग कुनैले कसैले पनि दोहोरो कुरा गर्न सक्दैन कि क्वालिटीको पर्सपेक्टिभमा चाहिँ, किनभने तपाईँले ब्याकएन्ड पनि हेर्नु भएको छ, पर्फर्मेन्स पनि हेर्नु भएको छ, तुरुन्तै वेब एलिमेन्ट पनि हेर्नु भएको छ, रेस्पोन्सिभनेस पनि हेर्नु भएको छ, हो कुनै एपिआईहरू फेल छ त्यो पनि चेक गर्नु भएको छ, लगहरू पनि तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ इभिडेन्स दिनको लागि। त्यो स्क्रिनसट लिने भनेको त बेसिक कुरा भइहाल्यो नि होइन। तर तपाईँले ब्याकएन्डको लगै तपाईँले जब तपाईँले डिटेलली तपाईँले रेकर्ड गर्नुभएको छ भने सो त्योभन्दा ठुलो इभिडेन्स अरू सिस्टममा हुनै सक्दैन। त्यो कुराहरू भने चाहिँ हामी क्युएको हतियार हो, त्यसलाई चाहिँ युज गर्न हामीले मजाले जानुपर्छ। र यो सबै कुराहरू फर्स्ट स्टेप फेरि है, नर्सरीमा थियौँ हिजो हामी, नर्सरी पछि एलकेजी आउँछौँ, युकेजीमा पुग्न त बाँकी नै छ है। ओके ल, अब अलिकति म थ्योरीमा तपाईँहरूलाई पुस गर्छु, म थ्योरीमा पुस गर्छु, हाम्रो ह्यान्ड्स अन पनि हुन्छ है, म थ्योरीमा पुस गरेँ ल। अब चाहिँ एकछिन अलिकति यो डे 2 को चाहिँ हामी थोरै के के छ गन्धन गरौँ। ओके ल, let me show slide first. ल ओके, ल now you can see my screen with slide. Okay ल, अलिकति हामीले आजको यो सेसनमा चाहिँ स्लाइड सेसनमा चाहिँ यो कुराहरू कभर गर्न खोजिरहेका छौँ। फाउन्डेसन नलेज त चाहियो नि, नलेज बिना त फेरि त्यसको इभिडेन्सहरू दिन पनि सकिँदैन, हामीले त्यसको जस्टिफाई गर्न पनि सक्दैन। सो अलिकति आइएसटिक्युबी भनिरहेको हुन्छु मैले। आइएसटिक्युबी भनेको इन्डस्ट्री स्ट्यान्डर्ड एउटा सर्टिफिकेसन हिजो भने जस्तै एडब्लुएसको हो। त्यो चाहिँ general guidelines for the QA engineer, त्यसको पनि छुट्टै छुट्टै विधाहरू हुन्छ, जस्तो कि जेनएआईमा पनि हुन्छ, अटोमेसन इन्जिनियरको पनि छुट्टै हुन्छ आइएसटिक्युबीको। अब ट्रेनरहरू होइन, ट्रेनर कसरी ट्रेनिङ गर्छ भने हामी जस्तो ट्रेनरहरूले त्यो ट्रेनिङको पनि छुट्टै सर्टिफिकेसन हुन्छ, लिनुपर्छ। र जनरल फाउन्डेसनल र मोस्ट इम्पोर्टेन्ट भनेको फाउन्डेसनल हो, त्यो पनि हुन्छ। र एसटिएलसी हेर्छौँ हामी, एसडिएलसी हिजो हेऱ्यौँ। अब टेस्टिङ फेजमा हामी जान्छौँ, अर्थात् टेस्टिङ फेजभित्रमा गएर चाहिँ टेस्टिङ सफ्टवेयर डेभलपमेन्टको टेस्टिङभित्रको फेजेसहरू चाहिँ SDLC, software testing life cycle है। र यो कुराहरू सबै अब्जेक्टिभ कुराहरू हो, यो कुराहरू कुनै थ्योरी मात्र भनेर सम्झेर अहिले एकछिन बिर्सिन मिल्दैन, भोग्नुपर्छ, सम्झिनै पर्छ, बाध्यता है। डिफेक्टको लाइफ साइकल, डिफेक्ट चाहिँ कसरी चाहिँ तपाईँको डिफेक्ट भनेको त के थियो हिजो, कुनै पनि सिस्टमको सफ्टवेयरको कम्पोनेन्ट अर्थात् टेस्ट अब्जेक्ट भनेको जुन कुरा हामी टेस्ट गर्न जाँदैछौँ त्यसमा चाहिँ कुनै पनि इस्युजहरू आउँछ भने त्यसलाई डिफेक्ट भन्छौँ नि त होइन। अर्थात् डिफेक्ट भनेको बग्सहरू होइन, बग्सहरू कसरी त्यसको लाइफ साइकल हुन्छ, ऱ्यान्डमली हामीले जथाभावी बग रिपोर्टिङ गर्ने पनि होइन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने ऱ्यान्डमली केही पनि हुँदैन कि, हामीले टेस्टिङको प्रिन्सिपल्समै पढ्नुपर्छ, टेस्टिङ is context dependent भनेर पढ्नुपर्छ कि। र टेस्टिङको तरिका हुन्छ, तरिकाभन्दा बाहिर जानै मिल्दैन, किनभने तपाईँ तरिकाभन्दा बाहिर जानु बित्तिकै कम्पनीले तपाईँलाई जति पे गरिरहेको छ त्यो पेले भ्याउँदैन।
अनि तपाईँले कम्पनीको बजेट एलोकेसन मिल्दैन होइन, तपाईँको स्किल सेट म्यापै गर्दैन। So context dependent testing is always context dependent, context बेसमा हुन्छ। र हामी यो टेस्टिङको अलिकति प्रिन्सिपल्सहरूलाई केलाउने कोसिस पनि गर्छौँ ल। ओके, सो अब यहाँनिर चाहिँ दुईवटा टर्मिनोलोजी छ। यो असाध्यै भेरिफिकेसन र भ्यालिडेसन भन्ने असाध्यै युज हुने, सधैँ पढ्दा पनि युज हुने, काम गर्दा पनि युज हुने र नबुझिकन पनि नहुने यो एउटा टर्मिनोलोजी छ, भेरिफिकेसन र भ्यालिडेसन होइन। भेरिफिकेसन चाहिँ अब सफ्टवेयर बन्ने भने डाइरेक्ट सफ्टवेयर ड्याङ्ग सोर्स कोड आएर बनिहाल्दैन नि त। सफ्टवेयर बन्दाखेरि सुरुमा डकुमेन्टहरू हुन्छ, डकुमेन्टको नि धेरै फेजेसहरू हुन्छ कि तपाईँको डकुमेन्टको पनि धेरै फेजेसहरू हुन्छ। डकुमेन्टहरू आउने बित्तिकै रिभ्यू हुन्छ, इन्सपेक्सन हुन्छ, त्यसको वाक थ्रुहरू हुन्छ। Level of hierarchy within a software team, तपाईँको level, there are different kind of hierarchy within a software team. Some people are product owner, some people are business analyst, some people are QA होइन। धेरैजनाको डिपार्टमेन्टमा धेरैजना मान्छे काम गरेर इन्भल्भ हुन्छ। त्यो सफ्टवेयरको लागि जब रिक्वायरमेन्ट डकुमेन्ट आउँछ, त्यो रिक्वायरमेन्ट डकुमेन्टहरू नै हामी टेस्ट गर्न थाल्छौँ, जुन स्ट्याटिक हुन्छ, त्यसमा हामी कुनै एक्जिक्युसनको पाटो नै छैन। Let's forget about it होइन, एक्जिक्युसनको पाटो भनेको फर्गेट गर्नुहोस्। त्यो खालको स्ट्याटिक टेस्टिङ, स्ट्याटिक भनेको के हो खासमा नेपाली अर्थ नचल्नु, चुप्पो लाएर एक ठाउँमा बसिरहनु होइन, त्यसले कुनै पनि चेन्जेसहरू नदिनु, जे छ त्यही हो, त्यो मात्र कुरा भनेको स्ट्याटिक हो। So are we building the product right भनेर भेरिफिकेसनमा हामी क्वेसन गर्छौँ होइन। हामी यो भनेको अगाडि अगाडि होइन, हामी चाहिँ प्रोडक्टलाई चाहिँ राइट डिरेक्सनमा लाँदैछौँ त भनेर जुन हामी अगाडि नै कुरा गर्छौँ, यो भेरिफिकेसन पार्ट हो। Verification part is the first phase of the static testing. Static testing र डाइनामिक टेस्टिङ दुईवटा टाइप टेस्टिङ हुन्छ। हेर्नुहोस्, क्वालिटी असुरेन्समा स्ट्याटिक टेस्टिङ र डाइनामिक टेस्टिङ हुन्छ। स्ट्याटिक टेस्टिङ भनेको डकुमेन्टेसनको टेस्टिङ गर्ने, सोर्स कोडको टेस्टिङ गर्ने। सोर्स कोडको चाहिँ टेस्टिङ हुँदैन भन्ने छ र डेभलपरको नि त अर्को हिरो डेभलपर हुन्छ नि त, जुनियर पनि सिनियर हुन्छ होइन, हाकिमको नि हाकिम त हुन्छ नि, हो त्यस्तै हो। सो तपाईँको स्ट्याटिक कुराहरूलाई टेस्टिङ गरिदिन्छ भनेदेखि त्यसलाई भेरिफिकेसन भन्छ। यसमा चाहिँ रिभ्युज, वाक थ्रु र इन्सपेक्सन, यो तिनवटा टर्मिनोलोजीहरू असाध्यै इम्पोर्टेन्ट छ र आइएसटिक्युबीको त एक्जाममै सोध्छ। यसको पनि अझ भित्र छिर्ने भने धेरै कुराहरू छ जुन हाम्रो पोसिबल छैन यो एक्सप्लेन गरेर, बट त्यो मैले आइएसटिक्युबीको जुन नोट दिएको छु त्यसमा चाहिँ राम्रोसँग लेखेको छ। रिभ्यू, वाक थ्रु र इन्सपेक्सन यो डिफ्रेन्ट पिपुल are involve हुन्छ त्यो डकुमेन्टेसन टेस्टिङको लागि पनि के एकदम सिरियसली हेरिन्छ कि होइन, त्यो डकुमेन्ट टेस्टिङ पनि सिरियसली हेरिन्छ। किन हामी स्ट्याटिक टेस्टिङ गर्छौँ भन्दाखेरि भन्नुहोस् त, पैसा खर्च बढी नहोस्, पछि बर्न आउट नहोस्, इम्प्लोइको बर्न आउट नहोस्, जुन कुरा चाहिँ रिडन्डेन्ट कुराहरूलाई चाहिँ सुरुमै एनोमलिज भनेको चाहिँ, एनोमलिज भनेको कस्तो होला त, रिपिटेटिभ आएको डुप्लिकेसनहरू जस्ता बिगार्ने कुराहरू के, त्यस्ता कुराहरूलाई चाहिँ हटाउन सकियोस् भनेर स्ट्याटिक टेस्टिङ गरिन्छ। र यसलाई पनि असाध्यै इम्पोर्टेन्ट दिइन्छ कि त्यो सफ्टवेयरको रिक्वायरमेन्ट टेस्टिङमा आउँछ भेरिफिकेसन। र डिजाइनको पनि टेस्टिङ हुन्छ होइन। युआइयुएक्स डिजाइनरले बनाएको डिजाइनमा त सत्य हुन्छ भन्ने छैन, त्यो डिजाइनमा पनि फ्लजहरू राखेको हुनसक्छ नि त। अनि त्यो एउटा डिजाइनमा मिस्टेक भन्ने बित्तिकै यता फ्रन्ट इन्डले मिस्टेक गर्दैन त, फ्रन्ट इन्डले मिस्टेक गर्छ, अनि त्यही फ्रन्ट इन्डले मिस्टेक गरेर क्युएले फेरि चेक गर्दा त्यही मिस्टेक भयो, अनि हुँदा प्रोडक्सनसम्म इस्यु पुगिसक्छ। सो यसको मेन गोल भनेको डिफेक्टहरूलाई चाहिँ सकेसम्म छिटो पत्ता लगाउने। अब भ्यालिडेसन चाहिँ जब सफ्टवेयर बन्छ, युजरको एक्चुअल निड्स के हो, क्युसी इन्जिनियर भनेको थिएँ नि हिजो अस्ति, क्वालिटी कन्ट्रोल मेन टेस्टरहरू चाहिँ इन्भल्भ हुने चाहिँ भ्यालिडेसनमा हो। क्युए चाहिँ कहाँ इन्भल्भ हुन्छ? भेरिफिकेसन, भ्यालिडेसन सबैमा इन्भल्भ हुन्छ। अब यसले चाहिँ एक्सेप्टेन्स टेस्टिङ, युजर टेस्टिङ भन्ने चाहिँ सफ्टवेयर बनिसके पछाडिको टेस्टिङ हो। युएटीहरू, प्रोडक्टहरू चाहिँ रियल इन्भाइरोमेन्टसँग फिट छ कि छैन भनेर चाहिँ हामीले टेस्ट गर्छ। र तिनवटा टर्मिनोलोजीहरूको जुन एउटाको लिङ्क, चेन अफ लिङ्किङ छ यहाँ, इरोर, डिफेक्ट, फेलर र रुट कज भनेको छ। हेर्नुहोस् त, अझै पनि इरोर, डिफेक्ट, फेलर र रुट कजमा कोही झुकिनुहुन्छ भने त्यो मेरो गल्ती होइन है गाइज। इरोर भनेको ह्युमन मेड मिस्टेक अलवेज। कतिखेर जब ह्युमनले काम गर्दा गर्दा मिस्टेक गर्छ भने, जुन अप्यारेन्टली देखिन्छ भने ह्युमन चाहिँ इन्भल्भ हुनै पर्यो होइन। यहाँ के भनेको छ, डेभलपरले मिसरिड्स अ रिक्वायरमेन्ट, डेभलपरले रिक्वायरमेन्टै गल्ती पढ्यो भने त्यो इरोर भयो। सोर्स कोडमा त्यही इरोर कुराहरूलाई बिगार्दैछ भनेदेखि त्यो इरोर भयो। तर त्यो बनिसकेर आएपछि वर्क प्रोडक्टमा बनिसकेर आइसके पछाडि डिफेक्ट भयो, जस्तै कुनै एउटा फ्लजहरू, कुनै सफ्टवेयरको एउटा पार्टमा फ्लजहरू। र फेलर भनेको होल तपाईँको एक्सपेक्टेसन लिन सक्दैन।
जस्तो कि हिजो अमितले रेज गरेको एउटा बगमा चाहिँ के थियो भन्दाखेरि साइन अप प्रोसेस नै भइदिएन त्यहाँ। त्यो के हो? फेलर भयो। किन त्यसलाई फेलर माने भनेदेखि मोबाइलबाट जुन साइन अप गर्ने दराजमा नै सक्सेसफुलै छैन। अब उसको नम्बर नै त्यही एउटा थियो भनेदेखि त्यो अब कसरी साइन अप गर्ने त त्यहाँ? ब्लकर भएन त त्यो। So those kind of things are failure. डेभलपरले सुरुमा के गर्थ्यो? कोड लेख्ने बेलामा मिस्टेक के इरोर गरिदियो त, फोन नम्बरै एक्सेप्ट नहुने बनाइदियो त्यहाँ त्यो इनपुट फिल्डमा 10वटा डिजिट नेपाली नम्बर। त्यस पछाडि त्यो डिजिट नै मिस्टेक भएर अमितले चेक गर्दाखेरि जुन वर्क प्रोडक्टमा आयो नि त, साइन अप भएन नि त, त्यो फिल्डले एक्सेप्ट नगरेर अलर्ट आउने चाहिँ डिफेक्ट भयो र त्यो जुन प्रोसेस फेलर भएको छ त्यसलाई भन्छ, सरी त्यो साइन अप गर्न सकेको छैन त्यसलाई चाहिँ फेलर भन्छ। र fundamental reason to happen the defect in the system is the root cause. कारण क्या, चुरो कुरो रुट कज, त्यो कुराहरू चाहिँ हाम्रो छ। अब मैले तपाईँहरूलाई यहाँ एउटा मसँग पाँचवटा सिनारियो छ। यो पाँचवटा सिनारियोलाई चाहिँ तपाईँहरूलाई म यहाँ टक्क यो थ्रेडमा, हाम्रो मिटकै थ्रेडमा चाहिँ पेस्ट गरिदिन्छु। यो पाँचवटा थ्रेडलाई चाहिँ तपाईँहरूले इरोर हो कि मिस्टेक हो कि होइन, सरी इरोर हो कि डिफेक्ट हो कि र फेलर के हो त, त्यो सर र आफ्नो एन्सर एउटा एउटा गरेर नलेख्नुहोस्, बरु नोटप्याडमा कपी गर्ने अनि त्यो सिनारियो टूहरू नमेटाउने। यसको डिप्स यहाँ म पहिला पेस्ट गर्छु अनि भन्छु ल, फेरि भोलि नमिल्छ। ल थ्रेडमा हेर्नुहोस् त, च्याटमा आयो होला। अब यहाँनिर चाहिँ यो डेभलपर मिराकल्स यो सिनारियो 1 लेखाएको छ, यसको एन्सर लेख्नुहोस्, सिनारियो 2 लेख्नुहोस्, फेरि एन्सर जस्ट यसलाई कपी गर्नुहोस्, नोटप्याडमा पेस्ट गर्नुहोस् र यसलाई यो मेन डिस्क्रिप्सनलाई रिमुभ गर्दै आफ्नो एन्सर लेख्नुभयो हुन्छ है। तिनवटा राख्नु पऱ्यो तपाईँको, फेलर हो कि इरोर हो कि मिस्टेक के हो फाइन्ड गर्नुहोस् त, र सबै एन्सर भइसकेपछि चाहिँ पेस्ट गर्नुहोस् है। ल एन्सर आउनु थालेको छ। सिनारियो 1मा इरोर भनेको छ, करेक्ट। सिनारियो 2मा चाहिँ फेलर, ठिक छ, फेलर होइन, किनभनेदेखि चाहिँ सिनारियो 2 एप क्रासेसै भनेको छ। अब यसले एपै क्र्यास हुनु भने त फेलर अभियसली भइसक्यो होइन। थर्डमा छ button label says submit instead of submit, यो भनेको के होला थर्डको? मैले धेरैको डिफेक्ट देखाएको छु, कसैको चाहिँ इरोर पनि देखाएको छु है।
अब यो चाहिँ डिफेक्ट नै हो है, किनभने वर्क प्रोडक्टमा आइसकेको छ नि त। सिनेरियो 4मा system needs payment confirmation email for a failed transaction भनेर त। अब यो भनेको चाहिँ system sends payment confirmation, fail ट्रान्ज्याक्सनमा पनि यो सेन्ड हुन्छ भने त फेलर हो है यो फोरको। फाइभको tester find that or password that accept 1 2 character password despite the specific minimum 8 character। यसो के लेख्नुभयो? फोरको इरर लेख्नु भएको छ कसैले? सरी, फाइभको के लेख्नुभयो? फाइभको डिफेक्ट हुन्छ है, फाइभको डिफेक्ट हुन्छ गाइज। ल ल ल, ओके छ, ओके छ, ओके छ। ल यहाँ आउनुहोस् त फेरि सफ्टवेयर टेस्टिङ लाइफ साइकलमा। सफ्टवेयर टेस्टिङ लाइफ साइकलको चाहिँ अब यो पनि सफ्टवेयर टेस्टिङ लाइफ साइकलमा चाहिँ यो टेस्टिङ लाइफ साइकललाई टेस्टिङ लाइफ साइकलको मात्र लिएर हुँदैन। अब हाम्रो यहाँ कामले नै जस्टिफाई गर्नुपर्छ। हेर्नुहोस्, सफ्टवेयर टेस्टिङ लाइफ साइकललाई अब हामीले कामले जस्टिफाई गर्न सकेनौँ भने क्युए इन्जिनियर बनिँदैन। सुरुमा रिक्वायरमेन्ट एनालाइसिस छ, यसमा पनि त्यो एसटिएलसीमा हामीले स्कुलमा कलेजमा पढ्दाखेरि requirement analysis, design, development, deployment भनेर हामी पढ्थ्यौँ नि होइन, त्यो खालको कुराहरू छ, तर अलिकति फरक छ है। अब त्यो बेला जसरी पढियो, जसरी बुझ्यो, it's okay. अब हामीले चाहिँ यसलाई चाहिँ हरेक स्टेपलाई जस्टिफाई गरेर वर्क प्रोडक्टै निकाल्नुपर्छ कि। अब यस रिक्वायरमेन्ट एनालाइसिस छ, यसमा चाहिँ review test basis, identify testable requirement and test कन्डिसनहरू, डकुमेन्टहरू एनालाइसिस गर्ने। त्यसपछि टेस्ट प्लानिङ छ। Test plan document is generally prepare by the test lead होइन, त्यो कुराहरू हो। स्कोपहरू, त्यसको रिसोर्सहरू के के चाहिने, टाइप अफ टेस्टिङहरू चाहिँ टेस्ट प्लानिङमा आउँछ, त्यसलाई हामी सबै कुराहरू प्लानिङ गर्छौँ। र टेस्ट डिजाइन, अब टेस्ट केस लेख्ने भने त बल्ल आयो। हेर्नुहोस् त, पहिला हामी क्युए इन्जिनियरको यो क्लास नपढाउन्जेल भन्दा क्युएले के काम गर्छ भन्दाखेरि हामी टेस्ट केसेसहरू लेख्ने हो, टेस्ट केसेसहरू लेख्न आउँछ भनेर कसैले सोध्थ्यो, क्युए भयो टेस्ट केसेस लेख्ने त हो नि भन्छ नि, त्यो होइन। हामी रिक्वायरमेन्ट एनालाइसिसबाटै छौँ क्या, रिक्वायरमेन्ट एनालाइसिसबाटै हामी छौँ यहाँनिर। त्यसपछि इम्प्लिमेन्टेसन होइन, टेस्ट सुटहरू भने, टेस्ट सुट भनेको के हो अरे, मैले हिजो भनेको छु, test suite is a collection of test cases, त्यसलाई टेस्ट सुट भन्छ है। तपाईँले यहाँ कुनै वर्ड कन्फ्युजन हुने बित्तिकै मलाई रेज गरेर सोध्नुपर्छ, त्यो नबुझिकन चाहिँ अगाडि बढ्न पाइएन है, म्यान्डेटरी, it's mandatory. र टेस्ट एक्जिक्युसन छ। टेस्ट एक्जिक्युसन भनेको चाहिँ टेस्ट केसेसहरूलाई चाहिँ हामीले रन गर्ने र टेस्ट एक्जिक्युसन हामी सबै कुराहरू हामी गर्छौँ। हामी प्र्याक्टिकल्ली नै यो प्रत्येक फेजलाई हामी जस्टिफाई गर्नुपर्छ र यो हामी प्रत्येक फेजेसहरू चाहिँ हामी जस्टिफाई गरेर चाहिँ हामी हेर्छौँ। र टेस्ट क्लोजर भन्ने हुन्छ, जस्तो कि कुनै प्रोजेक्टमा काम भइरहेछ, त्यो प्रोजेक्टको चाहिँ अब 90% टेस्ट भइसक्यो, 10% माइनर बग्सहरू छ भने हामी टेस्ट क्लोजरतिर जान्छौँ। एक्जिट क्राइटेरियाहरू हुन्छ, टेस्टिङको इन्ट्री क्राइटेरिया पनि हुन्छ, टेस्टको एक्जिट क्राइटेरिया पनि हुन्छ। जहिले पनि इन्टरभ्यू दिँदाखेरि सोध्ने क्वेसन यही हो, टेस्टको इन्ट्री क्राइटेरिया भनेको के हो भनेर सोध्न सक्छ। टेस्टको इन्ट्री क्राइटेरिया भनेको जब टेस्ट इन्भाइरोमेन्टहरू, टेस्ट केसेसहरू र टेस्ट डेटाहरू यो चाहिने टेस्ट गर्नको लागि चाहिने कुराहरू प्रिपेयर्ड भएको हुन्छ, त्यो फेजलाई के भन्छौँ रे? Test entry. के हुनु पर्यो रे? टेस्ट गर्नको लागि चाहिने test data, test cases, test environment, टुल्सहरू सबै रेडी छ भने हामी त्यसलाई के भन्छ? Test entry. Test exit भनेको कस्तो रे? जब हाम्रो टेस्ट केसेस अर्थात् हाम्रो टेस्ट एक्जिक्युसनले फिचरको टेस्टिङ लगभग कभरेज गरिसक्छ, ओन्ली अलो हुने टाइपको बक्सहरू, माइनर बक्सहरू मात्र बाँकी छ फिक्स गर्न र हामीसँग टाइम पनि छैन, त्यो बखतमा हामी टेस्ट एक्जिट क्राइटेरिया भन्छौँ त्यसलाई। हेर्नु सुन्नुहोस् है। र टेस्ट एक्जिट कतिखेर हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ पैसा सकेर पनि टेस्ट एक्जिट हुन्छ। प्रोजेक्टको पैसै छैन त अब टेस्ट अभियसली फोर्स एक्जिट भयो नि त, त्यस्तो कुराहरू भन्छ। अब टेस्ट क्लोजर पनि गरिन्छ। टेस्ट क्लोजरमा चाहिँ test exit criteria, write test summary, अब टेस्ट प्लानको समरीहरू हामीले यस्तो यस्तो गऱ्यौँ भने प्रोजेक्ट म्यानेजरलाई बुझाउनुपर्छ। अझ कतिपय प्र्याक्टिसेसहरू, इन्टरनेसनल प्र्याक्टिसेसहरू कस्तो हुन्छ भन्नुलाई नै जति हामीले टेस्टिङहरू गर्छौँ त्यसको टेस्ट केसेसहरू पनि हामीले क्लाइन्टलाई दिनुपर्छ कि हामीले जुन गरेको कामहरू, हामीले बनाएको टेस्ट केसेसहरू, हामीले एक्जिक्युट गरेको डेटाहरू सबै क्लाइन्टलाई दिनु, ह्यान्डओभर गर्नुपर्ने सिचुएसन आउँछ युएटी गर्नको लागि उनीहरूलाई। र आर्टिफ्याक्ट्सहरू, आर्टिफ्याक्ट्स भनेको जनरली जेनेरेटेड डकुमेन्ट्सहरू होइन, त्यो कुराहरू चाहिँ हाम्रो सफ्टवेयर टेस्टिङ लाइफ साइकलमा पर्छ। के के रहेछ? Requirement analysis, Test planning, test design, test implementation, test execution र टेस्ट क्लोजर। यो नघोकी सुकै छैन, नघोके पनि यो गर्दा गर्दा जसरी जानै पर्छ। र कुन फेजेसमा के हुन्छ भन्ने कुरा हामीले यो कम्प्लिटली थाहा हुनुपर्छ, नत्र क्युएमा इन्टरभ्यूमै नदिने है यो कुराहरू। अब यसको फेरि हामी इच एन्ड एभ्री स्टेपको चाहिँ जस्टिफाई त गर्नुपर्छ। ल अब टेस्टिङ प्रिन्सिपल्स चाहिँ, यो टेस्टिङ प्रिन्सिपल्स चाहिँ ल आज हामी यो नगरौँ किनभने धेरै ओभरवेल्मिङ हुन्छ। म भोलि पनि एक्सटेन्डेड गरिदिन्छु, तपाईँको डे टूको क्लासलाई नै तन्काइदिन्छु। हामी योचोटि चाहिँ रिल्याक्स मोडमा चाहिँ एकदम बुझ्ने गरी हामी पढ्ने सोचमा छु है सबैजना। सो त्यसैले म अलिकति हतार पनि गर्दिनँ। म यस पछाडिको अब अर्को ब्याच चाहिँ सायद अलिक ग्याप पनि गर्छु, ढिला पछि पढाउने सोचमा छु। त्यही भएर अलिकति जति टाइम ड्युरेसन हो त्योभन्दा हामी लङ्गर टाइम फ्रेममा हामी सिक्नुपर्छ, सबैजनाले राम्रोसँग बुझ्नुपर्छ, पहिलो कुरा प्रायोरिटी त्यो हो। र तपाईँहरूको इन्भेस्टमेन्ट जति छ त्यो चाहिँ फ्लरिस हुनुपर्छ है, त्यो मैले चाहिँ सोचिरहेको छु। सो आज पढेको कुराहरू हामी यहीँ अहिले स्टप गर्छौँ र के के पढ्यौँ आज हामी सुरुदेखि भनौँ है। सुरुमा आज हामीले सुरुमा रिभ्यू गऱ्यौँ हिजोको वर्क प्रोडक्टहरू, के के हामीले वर्क अब्जेक्टहरू गऱ्यौँ त्यो कुराहरू हामीले रिभ्यू गऱ्यौँ। बगलाई हामी डाइरेक्ट ऱ्यान्डम टेस्टरले हामी प्र्याक्टिस गरेका थियौँ, त्यही कुराहरू बगको लिस्टिङ मात्रै हेऱ्यौँ सरसर्ती, त्यसलाई अलिकति रिभ्यू गर्ने काम गऱ्यौँ होइन फर्स्ट। सेकेन्डमा हामी क्युए इन्जिनियरले एकदम इफेक्टिभ तरिकाले वेब ब्राउजरलाई कसरी युज गर्ने र के के कुराहरू हामी गर्न, कति कुराहरू चाहिँ पावरफुल छ वेब ब्राउजर भनेर त्यो कुराहरू एनालाइसिस गऱ्यौँ। त्यसमा हामीले के गर्यौँ, वेब एलिमेन्ट फाइन्ड गर्ने, प्लेस होल्डर, युआईको कुराहरू सबै हेऱ्यौँ। त्यसपछि हामीले एपिआई टेस्टिङ नभनौँ, जनरली हामी एपिआईको लग्सहरू हेर्न सिक्यौँ, फेच एक्सएचआर गरेर हो, राइट, ठिक छ। त्यस पछाडि हामीले के गर्यौँ, अर्को पार्टमा चाहिँ गएर पर्फर्मेन्सको कुराहरू हेऱ्यौँ। पर्फर्मेन्सको कुराहरू हेर्दा हेर्दै हामीले के गर्यौँ, एचएआर फाइलहरू जेनेरेट गऱ्यौँ, रेकर्डिङहरू गऱ्यौँ लग्सहरू त्यसमा, र त्यो एचएआर फाइलमा इन्क्लुड गरेर निकाल्न सक्यौँ। र नेक्स्ट स्टेपमा हामीले के गर्यौँ, लाइट हाउसबाट पर्फर्मेन्स टेस्टिङ गऱ्यौँ। र अहिलेसम्म हामीले थ्योरीमा चाहिँ के हेऱ्यौँ भनेदेखि different kind of priority things, priority भन्दा पनि हामीले टाइप्स अफ इरोर, डिफेक्ट र फेलरको कुराहरूलाई अलिकति एक्जाम्पलको वेबाट नै अलिकति जस्टिफाई गर्न ट्राई गऱ्यौँ र अलिकति हामीले एक्स्ट्रा कुराहरू पनि थप थप पढ्यौँ है। Test case sorry testing life साइकलमा अलिकति थप थप कुराहरू पनि पढ्यौँ र इन्ट्री क्राइटेरिया, एक्जिट क्राइटेरिया हामीले थोरै टाइममा हामीले धेरै कुरा कभरेज गऱ्यौँ होइन, धेरै कुराहरू कभरेज गरेछौँ। यो कुराहरू सबै माइन्डमा एकैचोटि जाँदैन। सो प्लिज तपाईँहरूले फेरि पनि भन्छु, भोलि क्लासमा आउँदाखेरि होमवर्क त तपाईँहरूको आउँछ है, आज होमवर्क आउँछ र यो होमवर्क चाहिँ हामीले आज कभरेज गरेको पर्छ कि नपर्छ तैपनि गर्न कोसिस गर्नु होला। र आजको कुराहरूलाई फेरि रिपिटेटिभ तपाईँहरूले हेर्नु होला। म अहिले रेकर्डिङ पनि हालिदिन्छु र भोलि भेटौँला। केही क्वेसन छ? पहिला क्वेसन छ भने क्वेसन ठिक छ, then नभए हामी आजलाई छुट्टिन्छौँ, ठिक छ गाइज। र हजुर
भोलि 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 हाम्रो क्लास हुन्छ।
भोलि स्याटरडे है, ल ठिक छ, भोलि एक दिन स्याटरडे चाहिँ अलिकति रेस्ट पनि गरौँ, नभए आइतबारबाट चाहिँ हामी बोम गरौँ है त फेरि। र तपाईँहरू सबैको मैले इन्ट्रेस्ट राम्रो देखिरहेको छु, सबैको मोमेन्टम राम्रो छ।
हजुर, हुन्छ।
यो मोमेन्टमलाई चाहिँ इनर्जी, मेन भनेको इनर्जी हो, इनर्जी चाहिँ खेर जानु हुँदैन। हामीले केही न केही चाहिँ गर्नुपर्छ है, केही न केही हामी गर्दै गर्दै गएर स्किलफुल चाहिँ हुनैपर्छ, नभइकन हुँदैन। सो अलिकति अरूभन्दा फरवर्ड हुनैपर्छ। कसरी हुने भनेर चाहिँ हामी डे बाई डे नयाँ नयाँ कुरा आउँदै जान्छ। कुनै पनि क्लासहरू तपाईँहरूलाई नन इम्पोर्टेन्ट र हामी नचाहिने कुराहरू हुँदैन कि, हरेक क्लास अब्जेक्टिभ छ। प्रोग्राम जस्तै हो, जस्तै कोडिङ लेख्दाखेरि एउटा स्टेटमेन्टको सेमिकोलन छुट्यो भने तपाईँको एक्जिक्युट हुँदैन नि, ट्याक्कै त्यही हो। 15 दिनमा एक दिन छुट्यो अथवा एक दिनको कुरा कन्टेन्ट हेर्नुभयो भने प्रोग्राम फेल भयो है। So be wise first. So see you tomorrow guys, good night, bye bye.